साथीहरू तपाईँले हेर्नुहोस् त, यहाँ खुललटारको पुल देखिरहनु भएको छ है त। यो खुललटारको पुल भयो, याद गर्नुहोला। अहिले म तपाईँलाई देखाउनेछु, सम्पूर्ण जानकारी दिनेछु। यो खुललटार बजारबाट थोरै भित्र छिरिसके पछाडि यो मेन हाइवेबाट थोरै लगभग 150 देखि 150 मिटर जति होला, 150 मिटर अगाडि बढिसके पछाडि तपाईँले देख्नुहुनेछ यहाँनिर टक्क यसरी घुमेर हाइटमा चाहिँ यो एउटा जग्गा देख्नुहुनेछ है त। हो, आज म तपाईँलाई यही जग्गाको बारेमा जानकारी दिन गइरहेको छु। एकदमै राम्रो जग्गा छ, टक्क हाइटमा छ, 20 फिटे बाटोमा छ, पूर्व मोहडा फर्किएको छ। जग्गा एकदमै राम्रो र अर्जेन्ट बिक्रीमा आएको छ। जग्गा धनी विदेशमा हुनुहुन्छ साथीहरू र उहाँको आफ्नो दाईको नम्बर म तपाईँलाई दिनेछु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, 76 फिट यसको लम्बाइ छ भने अगाडि 42 फिट मोहडा र पछाडि 57 फिट चाहिँ त्यसको पिछाड रहेको छ। यहाँ फलामको चाहिँ डन्डी गाडेर उहाँले चाहिँ मजाले छुट्याएर राख्नुभएको छ जग्गालाई। यहाँ चाहिँ चारैपट्टि साइडमा डन्डी छ र यहाँ पछाडिपट्टि चाहिँ तपाईँले एउटा वाल लगाएको पनि देख्न सक्नुहुन्छ भने तपाईँको पश्चिम र उत्तरपट्टि साइडमा चाहिँ वाल लगाउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले उत्तरपट्टि साइडमा पनि वाल छ भने पूर्व र चाहिँ तपाईँको दक्षिणपट्टि साइडमा चाहिँ वाल लगाइएको छैन। 76 फिट लम्बाइ, 42 फिट मोहडा, 57 फिट त्यसको पिछाड रहेको छ। मजाले दुईवटासम्म घडेरी तपाईँले बनाउन सक्नुहुन्छ साथीहरू। मजाले दुईजना मिलेर चाहिँ यसलाई खरिद गर्न सक्नुहुनेछ, किनभने मोहडा बढी छ, अगाडिबाट अलिकति 10-12 फिटको बाटो दियो पछाडिको गित्तालाई भनेदेखि मजाले दुईवटा घर बनाउन सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मजाले बस्तीसँगैको चौरमा रहेको छ, हाइटमा छ, सम्म ठाउँमा रहेको छ साथीहरू। हाइवेबाट जम्मा 100 मिटर 150 मिटर नजिकमा रहेको छ भने यो चाहिँ साथीहरू काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 9 को यो खुललटार पुल नजिक रहेको छ। खुललटार पुल नजिक यो चाहिँ बर्माखेलबाट अलिकति अगाडि साँखुतिर जाने बाटो, ठ्याक्कै साँखु नपुग्दै है साथीहरू, अलिकति पपुलर नाम साँखु नपुग्दै यो खुललटारमा चाहिँ यो रहेको छ। ठ्याक्कै पुल तर्नु पर्दैन, खुललटारको पुल नतरिकन अलिकति चाहिँ हामीहरू राइटतिर लागेर आयौँ भनेदेखि टक्क यो जग्गामा आइपुग्नेछौँ। अहिले म तपाईँलाई यो जग्गासम्म जाने बाटोको लोकेसन पनि देखाउनेछु, सजिलो हुनेछ तपाईँलाई। हेर्न सक्नुहुन्छ टक्क पूर्व फर्किएको राम्रो हाइटमा रहेको जग्गा, तत्कालै घर बनाउन मिल्ने, आसपासमा पनि घरहरू रहेको छ। र साथीहरू यो जग्गाको अरू डकुमेन्टेसनहरू, नक्सा पूर्जाहरू सबै तपाईँले राम्रोसँग हेरेर बुझेर खरिद गर्नुहोला, किनभने हामी छोटो समयको लागि भिडियो बनाउनको लागि गएका थियौँ, सबै कुराहरू बुझ्न त पाइएको छैन। यहाँ तलपट्टि साइडमा तपाईँले बस्तीहरू देख्न सक्नुहुन्छ है, वडातिर नगरपालिकातिर गएर मजाले बुझेर खरिद गर्नुहोला। र चाहिँ एकदमै सम्म ठाउँमा रहेको छ, 20 फिटे बाटोमा। साथीहरू अब हेर्नुहोस् त, म तपाईँलाई यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउन गइरहेको छु। म ठ्याक्कै यो बर्मखेलमा आइपुगेको छु साथीहरू। तपाईँहरू चाबेलबाट जोरपाटी हुँदै चाहिँ हामीहरू बर्मखेल अथवा चाहिँ साँखुतर्फ अगाडि बढ्दै गर्दाखेरिमा ठ्याक्कै साँखु नपुग्दै यो बर्मखेल कटेर अलिकति अगाडि बढ्दछौँ हामीहरू। थोरै अगाडि बढिसके पछाडि चाहिँ खुललटार आउँछ साथीहरू है त। यो खुललटारको ठ्याक्कै पुल नतरिकन हामीहरू राइटतिर लाग्नेछौँ, पुलको जस्ट साइडबाट है त। यसरी यो ठुलो मेन बाटो अगाडि बढिरहेका छौँ। चाबेलबाट ठ्याक्कै 12 किलोमिटरमा जग्गा रहेको छ साथीहरू। 12 किलोमिटर अलि छैन, लगभग 11 किलोमिटरमा जग्गा छ। किनभने यो खुललटार चाहिँ म तपाईँलाई अहिले एकैछिनमा देखाउनेछु। ठ्याक्कै चाहिँ यो खुललटार बजार भयो, यहाँसम्म चाहिँ 10 किलोमिटर लेखेको थियो भने यहाँबाट लगभग यो खुललटार बजारबाट अलिकति घुमेर जाँदाखेरि पनि 1 किलोमिटर मान्यो भने पनि लगभग 11 किलोमिटर, नत्र भने 10.5 किलोमिटरमा तपाईँ मजाले चाहिँ यहाँनिर सानो दुर्घटना पनि भएको रहेछ है त। जाँदाखेरिमा विशेष ध्यान दिएर बाइक चलाएर जानुहोला, गाडीमा पनि विशेष ध्यान साथ जानुहोला। र चाहिँ हामी ठ्याक्कै यो खुललटार बजारमा आइपुगेका छौँ। बजारमा आइपुग्ने बित्तिकै सिधा अगाडिपट्टि बजार के अरे पुल छ, तर पुलमा नतरिकन हेर्नुहोस् त, पुल नतरिकन चाहिँ हामी यहीँबाट राइट लाग्ने हो। यहाँ गणेश मन्दिरतिर जाने बाटो पनि भनेर लेखिएको पनि छ साथीहरू। र यहाँनिर बाटो बन्द भनेर लेखेको छ, तर बाटो खुल्ला नै छ। अगाडिपट्टि बाटो बन्ने काम भइरहेको छ, ढलानको क्रम बढिरहेको छ, अगाडिसम्म ढलान भइरहेको छ। यसरी थोरै अगाडि बढिसके पछाडि टक्क लाएर चाहिँ म यो बस्तीहरू देखिरहनु भएको छ, यो ढलान बाटो देखिरहनु भएको छ र यहाँनिर ढलान यहाँनिर गएर इन्डिङ भएको छ। र अब चाहिँ भने म यसो सट्ट टर्न गर्छु, हेर्नुहोस् त, टर्न गरेर टक्क माथि हाइटतिर जान्छु। हेर्नुहोस् त, यसरी थोरै सट्ट माथि हाइटमा जान्छु र साइडमा चाहिँ टक्क बाइक राख्दछु। र तपाईँले यहाँनिर आइसके पछाडि तपाईँको यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ अरू जग्गालाई चाहिँ फलामले घेरिएको छैन, यही जग्गालाई मात्रै चाहिँ फलामले घेरिएको छ। तपाईँले मजाले जग्गा चिनि नै हाल्नुहुन्छ है त। हेर्नुहोस् त, ट्याक्क ओरी यहाँनिर यो फलामले एरी देख्नुहोस् है, पुरै चारैपट्टि चाहिँ फलामले घेरिएको छ है। यो पूर्व मोहडाको 9 आना 2 पैसा क्षेत्रफलको यो घडेरी बिक्रीमा छ र चाहिँ दुईटा फ्यामिलीको लागि मिलेर पनि किन्न सकिने खालको चाहिँ यो जग्गा रहेको छ। साथीहरू यो जग्गाको मूल्य चाहिँ आसपासमा 30 लाख रुपियाँ आना चलेको छ अरे, तर उहाँले चाहिँ 20 लाखले दिने भन्नुभएको छ, किनभने जग्गा धनी विदेशमा हुनुहुन्छ, उहाँलाई अर्जेन्ट परेको छ।
त्यही भएर चाहिँ उहाँले 20 लाख रुपियाँ प्रति आनाले दिने भन्नुभएको छ। यो जग्गाको लागि तपाईँले 9818953538, 9818953538 र 9818230336, 9818230336 यो नम्बरमा फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू, आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।